सूचनाको आधार न्युज नेपालको समाचार।
माओवादी जनमुक्ति सेनाका डेपुटी कमाण्डर नन्दकिशोर पुन पासाङले संविधान निर्माण जस्तो महत्त्वपूर्ण कार्यमा दलहरूले शर्त राख्न नमिल्ने बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा डेपुटी कमाण्डर पासाङले जनमुक्ति सेनाको त्यागको भरमा परिवर्तन आएकोले जनसेनाबारे दलहरूले शर्त राख्न नमिल्ने स्पष्ट पार्नुभयो।
जो संविधान सभाको चुनावको निमित्त हजारौंको कुर्बानी गर्यो, हजारौंको बलिदान गर्यो, 12-13 हजार मान्छेको बलिदानी गर्यो, त्यो जनमुक्ति सेनालाई आज विघटन गर्नुपर्छ भनेर प्रश्न उठाइराख्नु भएको छ। जसले नयाँ नेपाल निर्माण गर्नको लागि आफ्नो ठुलो बलिदान गरेको छ, त्यस्तो वाइसिएललाई विघटन गर्नुपर्छ भनिराख्नु भएको छ।
पुरानो सुरक्षा नीतिले काम नगरेकाले नयाँ सुरक्षा नीतिको आवश्यक भएको भन्दै उहाँले सुरक्षा क्षेत्रमा सुधार ल्याउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सोही कार्यक्रममा नागरिक समाजका अगुवा डाक्टर सुन्दरमणि दीक्षितले मुलुकमा गणतन्त्र आउने सुनिश्चित भएपछि अन्य दलहरूले माओवादीलाई असहयोग गर्न खोजिरहेको आरोप लगाउनुभयो।
जनताले म्यान्डेट दिएर 100वटा भन्दा भोट दिएर तिमीलाई पठाउने र अब राजालाई दरबारबाट हटाउने कुरामा चाहिँ नि सबै माओवादीले मात्रै गरोस् भन्ने यो कहाँको कुरा हो? यो त कुरा मिलेन। त्यसैले सरकारमा जानै पर्यो। यो जुन चाइचुइ भइरहेको छ, यो कताबाट राजालाई बचाउँ भन्ने चलखेल भए जस्तो हामीलाई लाग्छ। यो गणतन्त्रको विरोधमा हो यो।
विगतमा काङ्ग्रेस एमालेलाई बुथ कब्जा गरेर जिताउने गिरोहलाई वाइसिएलले रोकेको तर वाइसिएलले बुथ कब्जा नगरेको उहाँको दाबी थियो। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।